गहुँ काट्ने सिजन भन्यो। आलुको यहाँतिरको मान्छेले चाहिँ आलु आलु लगाउँछ त्यहाँ तलदेखि यस्तो माथिसम्म। विषयमा चाहिँ खासै घर छैन, यी यस्तो छ यहाँ माथितिर चाहिँ यस्तो। अनि मम्मी चाहिँ साथीहरू सबैजनालाई नयाँ ब्लगमा स्वागत छ। र आजको दिन चाहिँ हिजोको जस्तै गहुँ केलाउन जानेछु र डे 2 हो। म चाहिँ गोठबाट बिहानै उठेर होइन लुगासुगा सबैजना माथि राखेर अहिले भनेको चाहिँ अब यी बाख्राहरूलाई सबैले घाँस हाल्यो फाल्टो फाल्टै, यिनीहरूलाई यहाँ हाल्यो, यसलाई यहाँ हाल्यो, किनभने यिनीहरूले हान्छ नि त। त्यो भएको कारणले गर्दा यिनीहरूले चाहिँ नखुदी खाओस् भने अरू माथितिर हालिदिएको छ, अनि नखुदी खाओस् नजुधोस् भने मैले चाहिँ ठिकै ठिकै बाँधिरहेको छ। र गाईहरूलाई चाहिँ यसरी बाँधिरहेको छु मैले, घाँस पनि हालिदिएको छु। र म चाहिँ अब घरतिर जानु लागेँ, किनभने अब त्यो घर हुँदा हुँदै त्यो पारीको रोड छैन, यो पारीको रोड हुँदै चाहिँ जानुपर्छ हिजोको ठाउँ। सो त्यही हो, यो भ्लग चाहिँ योभन्दा अगाडिको भ्लग चाहिँ हिजो नै आउँथ्यो डे 11 को चाहिँ, तर कपिराइट लागेको कारणले गर्दाखेरि चाहिँ फेरि डिलिट गरेर फेरि त्यो म्युजिकहरू हटाएर चाहिँ हालेँ अब मैले। सो त्यो भएर ढिलो भयो। आज चाहिँ डे 2 है त, यो भ्लग चाहिँ भोलितिर आउँछ। सो त्यो हिजोको गहुँ नकाट्नेसम्म हामी चाहिँ अब त्यही काम हुन्छ होला, तर यतातिरको चाहिँ काट्दैनौँ, किनभने यहाँतिर चाहिँ अलि हरियो हरियो टाइपको छ र यता त गोठ पनि राख्छ, बिस्तारै काट्दा पनि हुन्छ भन्ने कारणले गर्दाखेरि हामी चाहिँ त्यो चाहिँ काट्न गइरहेको छु। र अहिले भने म चाहिँ घरतिर हिँडिरहेको छु है त। सो अहिले भनेको चाहिँ म चाहिँ लिसेतिर हिँडिसकेँ होइन। अनि अहिलेको काम चाहिँ के के छ भन्दाखेरि पुरै आलु खन्ने सिजन पनि आउनु लाग्यो र गहुँ काट्ने सिजन पनि हो। आलुको यहाँतिरको मान्छेले चाहिँ आलु आलु लगाउँछ त्यहाँ तलदेखि यस्तो माथिसम्म आलु लगाउँछ है। तर आलुबाट चाहिँ खासै फाइदा चाहिँ हुँदैन, तर पनि लगाइरहेछ भनौँ न। किन अब अलिकति के लाउने के लाउने त्यस्तो थाहा नभएको होइन, हामीले पनि त्यही गरिरहेछौँ। धेरै जसो बारीमा चाहिँ आलु लगाइरहेछौँ, तर गहुँहरू चाहिँ बेच्दैनौँ, आलुहरू चाहिँ अलिअलि भए पनि बेच्छ। सो त्यो भएको कारणले पनि होला जस्तो लाग्छ मलाई चाहिँ। बाटो चाहिँ यस्तो छ होइन, पुरै बारी बारी हिँडिदिने हो, हाम्रै बारी हो यिनीहरू चाहिँ, त्यही भएर होइन।
2 hours later.
So अहिले भनेको चाहिँ म लिसे आउनु आउनु थालिसकेँ होइन, अनि लिसे आइसकेँ र लिसेमा चाहिँ खासै घर छैन, यी यस्तो छ यहाँ माथितिर चाहिँ यस्तो। अनि मम्मी चाहिँ त्यता, म पारीको बारीमा जानुपर्ने हामी चाहिँ। सो अब जाँदैछौँ हामी, के गर्नु होइन, गाउँले जिन्दगी दुखी जिन्दगी त्यही हो। अब जाने हो, अनि त्यसपछि के के हुन्छ देखाउँछु म चाहिँ। गहुँ काट्ने टिप्ने होइन, गहुँ भन्छ हाम्रोलाई चाहिँ, यहाँतिर चाहिँ के भन्छ कमेन्टतिर भन्नु होला। र हामीले चाहिँ अलिकति काटिसकेको छौँ, अब काट केलाउने कार्यक्रम हुन्छ, धेरै काट्नु नि हुँदैन, हामीले चाहिँ अलिअलि काटेको छौँ र केलाएर घर लाने हो। बाँकी नलहरू चाहिँ यति राखिदिने हो, यति केलाएर। अब बाँकी भनेको यति छ, परबाट हिजो अस्तिको दिनबाट यति लियो, माथितिर पनि काट्ने कार्यक्रमहरू भइरहेछ। त्यही हो, अब हामी चाहिँ केलाउँछौँ, त्यही हो। अहिले भनेको त हामी घर आइसकेँ र त्यो अघि चाहिँ चान्स नभएको कारणले भिडियो गर्नु पाएन र अहिले चाहिँ बाख्रा छोडेको यी पुरै खाएर खत्तम बनायो। यिनीहरूलाई चाहिँ अब हान्नुपर्छ।
Please like and subscribe.